हेलो, नमस्ते सबैजनालाई, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम धेरै सन्चै छु भन्दै आज चाहिँ मैले न्यू डे न्यू भ्लग सुरु गरिसकेको छु। साथीहरू, हेर्दै गर्नुहोला। देशमा रहनुहुने तथा आफ्नो छोराछोरीको लागि दुःख गर्नु विदेश जानुभएका सम्पूर्ण बुवाहरूलाई ह्याप्पी फादर्स डे भन्दै आज चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। सबै बुवाहरूलाई धेरै धेरै माया, साथै मेरो भिडियो जो जसले हेर्नु भएको छ उहाँहरू सबैलाई पनि धेरै धेरै माया। हेर्दै गर्नुहोला साथीहरू। आज चाहिँ के हुन्छ कसो हुन्छ भिडियो हेर्दै गर्नुहोला।
लु दही खानु बाउ।
म त
यो खानु तातै रहेछ, चिसो रहेन, चिसो भए पो मिठो हुन्छ।
फ्रिजमा रहेन। हाम्रो चाहिँ यति हो ह्याप्पी सिम्पल फादर्स डे साथीहरू।
त्यो दही ल्याइरह। यस्तै हुँदैछ।
यस्तै हुँदैछ। हजुरको के कस्तो, हजुरहरूको के कस्तो भयो? हाम्रो चाहिँ यति नै हो, यस्तै हो।
केही खाँदैन तपाईँ?
हाई गरिदिनु बुवा, यस्तो गरिदिनु। ए साथीहरू, अब हामी चाहिँ निस्केको, हेर्दै गर्नुहोला।
Hello guys, happy Father's Day. हामी जाँदैछौँ फादर्सको मुख हेर्नलाई। गाउँतिर सवारी।
आजको हाम्रो चाहिँ आउटफिट अफ the day. ल है साथीहरू, हामी चाहिँ जाँदैछौँ।
ए आज फेरि झर्ना हेर्नु।
माइत हिँड्नु भएको मेन यहाँ हुनुहुन्छ, माइत हिँड्नु हुने। हामी चाहिँ जाँदैछौँ बाटोमा।
कल्ले पारेको पारे गरे आज।
लाग होइन लाग्छ।
अब हामी चाहिँ जाँदैछौँ।
यस्तो गर्यो सामान सबै।
अब हिँड्नुपर्ने हुन्छ एकछिन, आधी घन्टा जति लाग्छ होला। हेर्दै गर्नु होला। हामी चाहिँ यसरी हिँड्नुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ हिँड्दैछौँ, जाँदैछौँ। झरनाहरू, झरना झऱ्यो, झर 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 झर, खोला बग्यो, कल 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 कल।
सुत्यो क्या हो?
हामी पुलमा आइपुग्यौँ साथीहरू।
नसुत्ने। माइत हिँडेको मान्छेको अनुहार एक्साइटेडले क्या।
यहाँ बेहाल हुँदैछ,
बेहाल हुँदैछ हाम्रो गाइजहरू।
अब हामी चाहिँ हिँडेको ल साथीहरू, आइपुग्यौँ पुलमा।
बेहाल बेहाल छ।
जिन्दगी माइत हिँड्न आउने मान्छेको हालत यहाँ बिचरा मेरो फुपू।
उता त बाटो रहेछ क्यारे। रोडमा झन् हिलो छ क्या, खाल्डा खुल्डा।
पानी झन् कति क्याचक क्याचक छ क्या त्यता,
किन यो चप्पल लगाएर आएको त नि?
त्यहाँ त झन् हिलो छ।
यस्तो हिलोमा हिँड्नुपर्छ।
ए त नि
के थाहा त भन्छ अब। माथि माथि माइत आएको मान्छेहरू यहाँ लुगा यस्तो माथि माथि सारेर
हिलो छ खोलामा, के हो नि खेतको बाटो बिजोग पाप भइरहेछ हाम्रो पाप।
माइत आउने मान्छेको हालत यस्तै छ साथीहरू, हेर्दै गर्नु होला। यो रहेको छ मरिन खोला। अस्ति चाहिँ सङ्गुलो थियो, आज चाहिँ बाढी आइरहेको छ, धमिलो छ। कत्रो खोला आएको छ, कत्रो ठुलो खोला। ओ my God, हरियाली हेर्नु होला साथीहरू। ल है साथीहरू, हामी चाहिँ आइपुग्नु लागेको। यहाँ हालत के हुँदैछ यहाँ, पसिनाले पसिना। यसलाई त त्यति आएन,
पुसेको नि यहाँ पसिनाले।
गर्मीले मर्न आँट्यो।
बिचरा उहाँ मामा घर आउनेको साथीहरू।
फुपू भएर झन् परेर।
यस्तो छ हालत। थोरै गर्मी भए पो हुनु। साथीहरू फाइनली आइपुग्यौँ घरमा।
तर यी हालत यस्तो छ, पाप हुँदैछ यहाँ, यस्तो छ।
ए लाग्छ कि
एकछिन रेस्ट गरेर एकछिनमा भेट्नुपर्छ साथीहरू। यता आउने मान्छे बिचरा मेरो फुपू।
माइत
ए माइती आउनेहरूको हालत यहाँ,
पानी।
माइती आएको मान्छेहरूको मामा घर आएको मान्छे बिचरा।
गर्मीले यहाँ पाक्नु लागेको छ, हप्पो गर्मी छ।
तिमीलाई आउँदा त्यस्तो मलाई रात दिन यहाँ पाकिसक्यो।
ठिक्क भएछ नि टी सर्ट।
यस्तै हो हाम्रो चाहिँ फादर्स डे साथीहरू।
ल ह्याप्पी फादर्स डे बा आमा, लु दुवैजनालाई नमस्ते।
लु happy father's day.
Happy Father's Day बालु।
Happy Father's Day.
फुपूले खुवाउनु मिल्दैन, मै हो अब। जे भयो नि लिनु, जे भयो नि मै हो आजको मेन चेलबेटी।
सबै नै चेलबेटी चाहिँ।
लु साथीहरू, अब चाहिँ यस्तो कुरा बनाएर खानुपर्ने हुन्छ। ढिँडो र नरहेछ
यो चाहिँ हामी नरहेछ, यो चाहिँ गुबा।
बनाएर खाने। अब भेट्नुपर्छ खाएर।
मोबाइल कहाँ थियो त?
यहाँ माइती आएर यहाँ बिचरा अँधेरो आयो।
पबिले
मान्छे छैन, त्यसले बोकेर गयो होला, लगेर गयो होला।
त्यहाँ थियो।
यो मेरो नभए छोडिदिनु आमा।
हामी चाहिँ
तिम्रो चाहिँ जतिखेर मोबाइल पछि भात खाएको होइन भर्खर।
ढेँडो खाएको साथीहरू।
त्यहीँ बसेर खाने मालिक नि। त्यो अहिले ए
सैमरमा पनि बसेको छ मोबाइल।
हेलो हेलो, हामी ढेँडो खाँदैछौँ गाइजहरू।
कसलाई खाने भनेछ।
भिडियो
अरू माइत आएर के अरे मासु भात खान्छन्, हामी चाहिँ यस्तो खान्छौँ साथीहरू।
धेरै धेरै वर्ष भयो भन्न
को कोलाई मनपर्छ
धेरै वर्षपछि खानु पाएको, यति धेरै खुसी छौँ, यति धेरै धेरै एक्साइटेड यो खानु पाउँदा।
के मोबाइल के हो ढेँडो?
रियो नरहेछ फेक्तेर।
नरहेचा फेक्तेर के भन्छ तपाईँहरूकोतिर?
आऊ त्यहाँ भात जानु त आमा एकचोटि।
हामी चाहिँ फेक्तेर भन्छौँ यो नरहेचा। अब खान्छौँ ल साथीहरू, 12 बज्न लाग्यो, भोक चाहिँ डेन्जर लागेको छ, त्यही भएर हामी
फुपा भात एकचोटि गरिदिन्छ, यो ढेँडो खान्छ अरे। आइज छोरी,
यो ढेँडो कसले खान्छ कि?
खाइहाल्छौँ।
ती राख्नु न उता दिदी दिनु। दिदी ऊ ढेँडो थाप्नु रे। हो त्यो हाल्नु आमा, हो त्यो हालिदिनु।
ढेँडो खानु भने नाइजलाई म खुवाइदिने।
ल छोरी
यो हालेर खा त नानीहरू जम्मै।
मिठो त।
के म हालिदिउँ?
लु गाइस, अब हामी चाहिँ आजको लागि निस्केको
एक रात बसौँ भनेको मान्दै नमान्नु।
गाइस, अब हेर्दै गर्नु होला आजलाई चाहिँ Bye bye.
बाई बाई बाजे बोजूलाई हामी हिँडेको अब।
Bye bye, नमस्ते।
यसरी हामी चाहिँ सबैजना फर्किँदैछौँ साथीहरू। अब त्यही हो कुरा, कोही उहाँ एक्लै टिकटक बनाउँदैछ। खासमा यो कुरा के रहेछ, के किन बनायो होला यो केटीले टिकटक? ल ल साथीहरू, भेट्नुपर्छ अब। अब चाहिँ हामी यहाँ आइपुगिसकेका छौँ, भेट्नुपर्छ बजारतिर पुगेर साथीहरू। दुई शब्द भन्दै छोरी, मामा घर गएर आउँदा कस्तो फिलिङ्स आइरह?
राम्रो पनि आइरह।
ए अब हामी चाहिँ हिँडेको साथीहरू, हामी चाहिँ बेहाल बेहाल जिन्दगी भएर यहाँ बसिरहेछौँ रोडमै, यसरी गाडी नपाएर, गाडी नआएर
भुइँमै साथी सर्लङ्गै।
गर्मीले मर्ने बेला
गाह्रो छ हामीलाई यहाँ, कति गाह्रो छ, गर्मीले मरे बिचरा प्रनिस
खेलेको फ्री फायर भन्न
खेलेगा फ्री फायर।
डर रह्यो क्या।
1v1 भन्न।
खोइ है,
फुपू, अनि दुई शब्द भन्नु न त, माइती गएर कस्तो फिलिङ्स आइरह?
के छ त अब त्यो घुमायो कता हो त्यो टोक्रो
अनुहार पुस्ता
हँ,
टोक्रो।
बिचरा मेरो छोराको बिजोग भइरह।
यता फर्केर भन्नु न, माइती गएर आउँदा कस्तो फिलिङ्स आइरह?
कपाल काट्न हिँड्छ र अहिले?
म हराइसिको सुन्ने।
छैन।
कहाँदेखि हल्लाउँदै आयो?
नकुदाइ।
मेरो चाख्चिन हेर्नु खोइ जा त बाहिर।
लु अब।
मैले उ त्यहाँ भर्खर झिक्या हो।